जे होस्, गाउँ बस्तीमा बसे पनि बाटोघाटो साँच्ची नै राम्रो, नेताहरूले राम्रो बनाइदिएकोमा है, विभागहरूले राम्रो बनाइदिएकोमा चाहिँ खुसी लाग्छ। यसरी सर होइन गाडीमा चढेर हिँड्नु एकदमै मजा आउँछ होइन। त्यही कारण आफ्नै फेरि विशेष गरेर आफ्नै, मलाई चाहिँ अफरोड भएको भए पनि हुन्थ्यो जस्तो लाग्छ, आफ्नै थार गाडीमा होइन, यसरी गाडीमा सरर हिँड्नु पाउँदा। अब अहिलेको थारहरू फेरि आवाज बेगरको कम्ती आवाजको भएकोले गर्दा चाहिँ साह्रै मजा आउने, कति मजा आउँछ हो आफ्नो के अरे गाडी थार लिएर हिँड्नु होइन साथीभाइहरू। रोडहरू चिल्लो भएकोमा कुदाउनु मजा आउँदो रहेछ, मलाई मजा लाग्यो साथीभाइहरू। पानी पर्न आँट्यो, खाल्डाखुल्टी त एउटा पनि छैन रोडमा होइन। हेर्नु न अब यस्तो दामी छ चिल्लो यी हो रोड चाहिँ, अब त्यस्तै हो होइन। यी दामी छ पिच भएको, नेताहरूले बनाइदिएको बाटोमा सजिलोसँगले हिँड्न सकिन्छ। अब मेरो थार चाहिँ हेरिहाल्नुहोस्, यहाँ चाहिँ साला यस्तो थार चाहिँ लिएर हिँडिसकेपछि त कुन चाहिँ अग्लो होचो कहाँनिर के होइन, यस्तो मजा आउँछ कि यो थार लिएर हिँड्नु। न त कहाँनिर पल्टिने डर, न के हुने डर, मजाको छ साथीभाइहरू जिन्दगी। यसरी आफ्नै थार कुदाएर हिँड्नु चाहिँ मजा आउँछ हो। अब इलेक्सन आउन आँट्यो 26 को पनि, अब यस्तो यो बाटो फेरि कालो हुन्छ होला साथीहरू। अहिले त त्यो घामले सब कलर टिपेर फुस्रो भइहाल्यो। अहिले मैले आफ्नै थार लिएर हिँड्दैछु, अलिक पछि त यस्तो थारहरू पनि च्यातचुत हुन्छ होला है। हेरिराख्नुहोस् है साथीहरू थार गाडीहरू। आवाज चाहिँ कम्ती छ हो, अफरोडमा दामी चलिरहेछ हो। यस्तै हो जिन्दगी। अब कहिले बनिने, नेताहरूले फेरि भोट माग्ने बेला योपालि त कालो हुन्छ यताउता नहल है भन्छ, हल्लिनु चाहिँ भएन, हिँड्दा मात्रै हल्लिने पाए, यताउता नेताहरू आउँदा हल्लिनु भएन फेरि साथीभाइहरू। खाल्टाहरू हेरिहाल्नुहोस् कति अग्लो अग्लो छ हो, यस्तो छ पिरालो है, महापिर भन्छ नि यसलाई चाहिँ। कोही बिमारी भयो भने कहाँ लाने, कसरी लाने है साथीभाइहरू। अब यो खालको थारमा चढाएर लाँदा त फेरि बिमारी पनि पुऱ्याउनु मुस्किल पर्छ होइन साथी हो। के के भन्नुहुन्छ, लाइक सेयर कमेन्ट गरिदिनु होला है। यो बाटो चाहिँ कहाँको देखाउनु भयो भन्नुभएको होला भने अप्पर रमितेको बाटो हो यो, दामी छ अप्पर रमितेमा बाटो है। यस्तो छ है बाटोमा। अब यो आफै लागेको सोलिङहरू छ, कति चाहिँ 100 डेजले गरेको सोलिङहरू छ, हेर्नु होला। नाम रमिते भए पनि बाटो राम्रो छैन। तपाईँहरू कुनै समयमा हिँड्नु सक्नुहुन्छ, ट्रेकिङ गर्नु सक्नुहुन्छ भने चाहिँ यो जग्गाबाट चाहिँ एकदमै राम्रो नजाराहरू देख्न सकिन्छ। दार्जिलिङको पुरै दृश्य, सुकिया पोखरी, सिक्किम टोटल देख्न सकिन्छ, सनराइज अनि प्लस अनि हिमालको सबै नजारा देख्न सकिन्छ है। साथीहरू आउनुहोला है, बाटो राम्रो नभए पनि हाम्रो गाउँघरको है, तपाईँहरू पनि आएर भिजिट गरिदिनु होला। तपाईँहरू पनि थार गाडी लिएर आउनु होला है। यहाँ कुकुर, दामी कुकुर रहेछ।